के जस्तो तपाईँ मालपोतमा कस्तो छ भने मैले यहाँ हेर्नुहोस् न, सुन न, मैले तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमा करप्सन छैन भनेर म भन्दिनँ।
गराइएको म आग्रह हजुर म सुने ल भनेपछि।
मैले चाहिँ मिडियामा बोलेको कुरा के छ भने मिडियामा आजभन्दा 15, तपाईँले थाहा पनि पाउनु होला, 15-20 दिन पहिले भयो बिचौलियाहरू छिर्नलाई हामीले बन्द गऱ्यौँ। पछि अदालतको के के लफडा भयो, अहिले चाहिँ हामीले अलिकति त्यहाँनिर अलिकति कम कम गरेका छौँ। मैले के भनिरहेको छु भने त्यहाँ 250-300 जति काम हुन्छ होला, एउटा काम पनि थप पैसा नदिकन हुँदैन, एउटा काम पनि। अब कर्मचारीले समात्न सकिँदैन। अब कर्मचारी कसरी समात्न सकिँदैन भन्दाखेरि अब त्यो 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 वैद्यवाला बसेको छ नि त, वैद्य के भन्छ लेखापढी भन्ने उनीहरूले त पैसा पाउने भयो नि त। बेलुका बेलुका अब सेटिङ छ, बेलुका बेलुका लेनदेन हुन्छ उनीहरूको, त्यो गाह्रो हुन्छ नि। बिचौलियाहरूलाई हामीले बन्द गऱ्यौँ।
ठिक छ,
अब त्यसलाई सबैले सहयोग गर्नु पऱ्यो, जस्तो मिडियाले पनि सहयोग गर्नु पऱ्यो, अनि यहाँको जनप्रतिनिधिहरूले पनि त्यहाँ सुधार गर्नु पैसा त हाल्नु पऱ्यो नि त।
हो नि, हो नि।
अनि मलाई यति हैरान भएर चाहिँ अहिले सुधार त निकै सुध्रियो जस्तो लाग्छ मलाई होइन। यो कोभिडले गर्दाखेरि त्यहाँ जानु पाइएन। अब यसरी सामूहिक तरिकाले सुधार गर्दा चाहिँ हुन्छ। अब अर्को हेर्नुहोस् है, अर्को तपाईँ अस्ति एउटा ठुलो काम गरेँ हामीले, त्यो नेपाल सरकारको नाममा भएको जग्गा चाहिँ व्यक्तिको नाममा रहेछ, 1 अर्बभन्दा बढी, 1 अर्बभन्दा बढीको सम्पत्ति चाहिँ खजुराको हो, त्यो सरकारको नाममा ल्यायौँ होइन।
अहिले सरकारको नाममा ल्याउनु भयो। ल, त्यसको लागि धन्यवाद छ।
त्यो मिडियामा मैले के भन्नु खोजेको भने तपाईँको अभियान छ होइन, म त तपाईँलाई पहिलादेखि फलो गरिरहेको छु, यहाँ फलो गर्दाखेरि तपाईँले के गरेको सबै आउँछ मलाई।
हुन्छ हुन्छ,
तर खालि मैले चाहिँ मेरो अनुरोध भने एउटा मात्रै अनुरोध क्या मेरो, तपाईँहरूको यो चाहिँ प्रस्तुतिमा चाहिँ अलिकति यसलाई चाहिँ यो राष्ट्रिय कर्मचारी मैत्री बनाउनु पर्छ क्या।
ठिक छ, ठिक छ, हुन्छ। कर्मचारी मैत्री
कर्मचारी भनेको चाहिँ तपाईँहरूको चाहिँ यो के अरे विपक्षी भनेर सोच्नु भएन क्या तपाईँहरूले। तपाईँले सुधार्नु खोज्दै हुन्छ के अरे सेवा प्रदायकहरूको, अब उनीहरूलाई चाहिँ अब शत्रुवत व्यवहार गर्दा कसरी हुन्छ?
ठिक छ। सिडी साहबको सक्यो, सिडी साहबको
मैले त्यही भने मैले त। अब अहिले हेर्नु न, अहिले अब मेरो आफै घुम्नु छैन, म जान्न होइन, यसो घुम्नुहोस्, सेवा गरेर सोध्नुहोस् होइन, त्यो कहीँ न कहीँ त्रुटि आइहाल्छ नि।
एकछिन मैले सिडी, ठिक छ सिडी साहब, मलाई एउटा कुरा आग्रह के गरेको बताइसक्यो भनेपछि हामीले
अब 100मा 90 त थाहा छ नि हाम्रो। हजुरले भनेको नि सुन न, अब ओपिडी भनेको 12 बजीसम्म मलाई नलेज छैन, किनभने ओपिडी भनेको अब धेरै प्रेसर हुन्छ त्यहाँ होइन, त्यो बिरामीको प्रेसर हुन्छ। अब 12, 12:30 बजीसम्मभन्दा बढी लिँदैन जस्तो लाग्छ मलाई।
त्यो नीति छैन,
त्यो दिनभरि अब त्यो के हो मलाई थाहा छैन।
किन नीति चाहियो नि।
अब प्राइभेट क्लिनिकभित्र बस्नु पाउँछ भन्दैन, ठेक्कापट्टा गरेको छ भने पाउँछ कि त्यो पनि मलाई थाहा छैन। अब एउटा चाहिँ एउटा रोग चाहिँ के छ भन्दाखेरि अब बाहिर प्र्याक्टिस गर्ने रोगहरू छ नि, अब यो चाहिँ हुनसक्छ। तर मैले हजुरलाई यति मात्रै निवेदन तपाईँलाई के गर्नु खोजेको भने यो होइन, त्यसलाई मैले छोडिसकेँ, त्यसलाई बारम्बार गर्दाखेरि हजुरहरूले किन अब मैले बारम्बार भनिराख्ने होइन, एकचोटि भनेपछि पुगिहाल्यो।
अनि मैले बुझेँ प्रस्तुतिमा अलि
तर मैले भन्न खोजेको चाहिँ के भने जस्तो म मालपोतलाई भन्दिनँ है, मालपोत एकदमै गाह्रो भइरहेको छ सुधार, अर्को यातायात पनि गाह्रो भइरहेको छ सुधार। त यातायातमा चाहिँ के छ समस्या भने, यातायातमा समस्या भने दुई तिनवटा कुराको समस्या छ। एउटा है तपाईँहरूलाई चाहिँ अब त्यो बुझ्नु के अरे बुझ्दाखेरि राम्रै पनि हुन्छ होइन, कतिपय थाहा नहुन सक्छ, सबै कुरा थाहा नहुन सक्छ।
हुन्छ,
यातायातको समस्या भनेको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको, मालपोतको समस्या भनेको चाहिँ एटिच्युडको समस्या हो, कर्मचारी करप्ट भए अनि बिचौलियाहरूसँग मिले होइन। यातायातको समस्या भनेको चाहिँ सफ्टवेयरको समस्या छ बढी, सफ्टवेयरको एकदमै ढिलो छ त्यो। अब हामीले विदेशमा गर्नु।
धन्यवाद।
अर्को समस्या छ त्यो दरबन्दी अनुसार के अरे त्यहाँ जति कर्मचारी छ त्यो सङ्ख्या साह्रै न्यून छ, त्यहाँ कम्तीमा 3 गुणा बढी बनाउनुपर्छ, 3 गुणा बढी। अर्को जुन स्ट्रक्चर छ त्यो भाडामा बसेको छ, तुरन्त अर्को घर बनाएर त्यहाँ सर्नुपर्छ। धेरै कुराहरू छ त्यहाँ। एटिच्युड पनि समस्या होला, त्यहाँ मान्छेहरू करप्ट होला ती, तर त्योभन्दा ठुलो समस्या चाहिँ त्यहाँको त्यो समस्या देखाएको छु।
मैले
तर मालपोतको समस्या भनेको चाहिँ अलिक एटिच्युडकै समस्या हो।
हुन्छ सिडी साहबलाई मैले अर्को एउटा कुरा हुन्छ, हजुरले पढ्नु एकछिन
यो एउटा उठाइहाल्नु। रवि सर, हजुर हजुर हजुर। अब यो घाम लाग्यो भने कसरी हुन्छ दाउरा भने? ल हुन्छ हुन्छ हुन्छ, म यहाँ हाम्रो यहाँ अभियन्ता आउनुभएको छ। हस् हुन्छ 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 हुन्छ।
अनि मेरो चाहिँ भनाइ के छ भने अहिले पनि सिडी साहब भेरी अञ्चल अस्पतालको कन्टेक्समा र अर्को कुरा आज केही भनेछन्, हामी नेपाल सरकारको कम्पनी एक्ट अनुसार गरेका छौँ। त्यसमा प्रश्नै केही हामीलाई अधिकार दिएको छ भने अहिले पनि तपाईँलाई डकुमेन्ट उपलब्ध गराउन सक्छौँ। कुनै पनि सरकारी निकायका कुनै पनि ठाउँमा गएर हेर्न पाउने अधिकार छ।
अर्को नेपालको संवैधानिक हक पनि छ।
म हजुरलाई भनौँ, मैले तपाईँलाई रोकेँ। यो सार्वजनिक निकायमा अब सबै जानु पाइहाल्छ नि, कसले रोकेको छ र?
हो, अब यो कुरा उठ्यो, एउटा कुरा उठ्यो।
त्यो हजुर पनि जानु पाउनुहुन्छ।
अर्को कुरा मैले भने आज के गरेँ भने हिजो भेरी अञ्चल अस्पतालको केसमा जाने कहाँ, उदाहरणका लागि भेरी अस्पताल एउटा कुरो नागरिक एज अ नागरिक भएर सोचौँ हामी, मान्छेको लाइन छ, 12 बजी ओपिडी बन्द गर्छ, भिडियो एक्सरे गर्दैन, प्राइभेटमा जान्छ।
यो त सबैको साझा हो नि। अनि भेरी भेरी यस्तो हुन्छ।
अगाडि नेपालगञ्जको भेरी अस्पतालको जग्गा हो त्यो अगाडिको सटलहरू सबै, त्यो जग्गा नेपाल सरकारले बारम्बार निर्णय गरेको छ कि त्यो जग्गा दिन मिल्दैन, भाडामा दिन मिल्दैन। भाडामा दिए पनि सम्झौता पत्रमा देखाइदिउँ हजुरले, जहाँ मेडिकल सञ्चालन गर्न पाइँदैन। यदि भाडामा दिए पनि मेडिकल सञ्चालन गर्न पाइँदैन, फार्मेसी सञ्चालन नगर्न पाइने भनेर सम्झौता गरिएको छ। जब भाडामा दिँदाखेरि यहाँभन्दा 20-25 वर्ष अगाडि त्यसको पेपर हामीसँग छ अहिले पनि, भने मेडिकल सञ्चालन भइराखेको छ, जो सम्झौता विपरीत काम भइराखेको छ, जुन त्यहाँका मेडिकलका डक्टरहरू नै त्यसमा संलग्न छन्, जो मेसु, जो भेरी अञ्चल अस्पतालको प्रमुख मान्छे प्राइभेट क्लिनिक गेट अगाडि खोलेर बस्छ, चिट र रसिद छ हजुरलाई, म पेस गरिदिन्छु हजुरलाई, आवश्यक परेको ठहरमा हजुर कहाँ पऱ्यो भने पनि, अदालतमा परे पनि डक्टरले लेखेको बिना प्रमाणका रसिदहरू, मेडिकल बिना प्रमाणका औषधिहरू, सिर्फ तपाईँको प्राइभेटलाई पोस्नका लागि औषधि लेखेर बिरामी पठाइन्छ। अनि ती बिरामी कहाँ जाने? एउटा सिडिओ साहब हामीले त्यति मात्र गरेको। र अर्को कुरा, अभद्र व्यवहार सम्बन्धी A to Z गेटभित्र छिरेदेखि गेटबाट बाहिर निक्लिँदासम्मको भिडियो हामीसँग सुरक्षित छ, फेसबुक लाइभ पनि भएको छ। त्यो भिडियोमा कहीँ कतै कुनै पनि कर्मचारीलाई अभद्र व्यवहार गऱ्यौँ भने सिडिओ साहब हजुरका अगाडि हामी सरेन्डर गर्न तयार छौँ, तर बिना कसुर बिना प्रमाण बहस गरेकै विषयमा म अहिले पनि मेसुलाई अगाडि उभाएर बहस गर्ने अधिकार छ नेपालका नागरिकको, सोध्न पाउने अधिकार छ, कार्ड चेक गर्न पाउने अधिकार छ, किनभने त्यो नागरिकको हक र अधिकारको कुरा हो। अधिकार प्रयोग गर्दैमा बिना कसुरमा नागरिकलाई थुन्ने हो भने जातीय विभेदको विरुद्धको मुद्दा आउँछ हजुरको कार्यालयमा।
यसमा
जुम्ली थ्याङ्चा भन्दै डाक्टरलाई अपमान गर्न पाइँदैन, त्यसको भिडियो क्लिप हजुरलाई उपलब्ध गराउँछु, त्यो पाइँदैन। त्यो विभेदको मुद्दा हजुरले दर्ता गर्नुपर्छ। यदि तपाईँको नागरिकता अभियन्तालाई बिना कसुर तपाईँले दर्ता गर्नुहुन्छ भने त्यो पनि दर्ता गर्नुपर्छ। होइन भनेपछि सर हामी नागरिक कहाँ जान्छौँ, नागरिकले जे फैसला गर्छन् त्यो फैसला हामी मान्न तयार छौँ। यति हो मेरो कुरा, लामो कुरै छैन, हामी लामो कुरा गर्दा पनि गर्दै हुन्छ, किन इनफ।
अब थोरै कुरा म थप्छु सर। नमस्कार, म जिता बराल, म स्वास्थ्य कर्मी अभियानको म संस्थापक सदस्य, स्वास्थ्य विभाग हेर्छु। म अहिले नेपाल नर्सिङ परिषदको निर्वाचित सदस्य पनि हो सर। हजुरले भन्नुभएको कुरा हामी एकदमै 100% एग्री गर्छौँ। हजुर त्यो जिम्मेवार अधिकार प्राप्त त्यहाँ बस्नु भएको छ त्यो कुर्सीमा। हामी एउटा खबरदारी गर्ने वाचडगको रूपमा यहाँ बसेका छौँ। हाम्रो उद्देश्य एउटै हो, हजुरले गर्न खोज्नु भएको उद्देश्य पनि त्यही हो, हामीले गर्न खोजेको पनि उद्देश्य त्यही हो। हामी यो अहिले यो टिम भनेको नेपालको सम्पूर्ण प्रदेशको प्रतिनिधि छौँ हामी। यो नेपाल हो, यो हाम्रो टिम। हामी सातवटै प्रदेशका प्रतिनिधि छौँ यहाँ। हामी अस्ति कोहलपुरमा कार्यक्रम गऱ्यौँ, हजुरले पक्कै पनि मिडियाबाट हेर्नुभयो होइन।
म पुरै अपडेट छु।
नागरिकको ज्ञानेन्द्र शाही र यो अभियानप्रति कति चाहिँ आशा भरोसा छ भन्ने कुरा हजुरलाई थाहा छ सर।
होइन, मलाई त्यसरी सम्झाउनै पऱ्यो नि, मलाई त्यो सम्झाउनै पऱ्यो नि।
म दुईवटा कुरा मात्रै भन्छु सर, होइन, म दुईवटा कुरा मात्रै भन्छु हजुरलाई। यहाँनिर हामीले खोजेको संविधानले एक नम्बरमा राखेको मौलिक हक स्वास्थ्य भन्ने हो। नेपाल सरकारले मनोनित गरेका होइन, छानेर सेवा गर्नु भनेर पठाइएका कर्मचारी, कर्मचारी भन्छु म, त्यहाँ स्विपर पनि पऱ्यो होला र त्यहाँ मेसु पनि पर्नुहुन्छ होला। ती सबै कर्मचारीले आफ्नो जिम्मेवारी आफ्नो समयमा आफ्नो अधिकार आफ्नो कर्तव्य नगरेका कारणले आज नागरिक दुःख पायो नि त। समस्या त त्यहीँ छ नि। समस्या हजुरको पनि होइन, समस्या हाम्रो पनि होइन, समस्या उहाँहरूले नै त्यहाँ उत्पादन गर्नुभएको हो, समाधान पनि त्यहीँ छ। त्यो नगरेर आज बिहान नेपाल चिकित्सक सङ्घले ज्ञानेन्द्र शाही र अभियानका केही आसेपासे भनेर तोकेर
अभद्र व्यवहारको मुद्दा दर्ता गराउँछौँ हामी, उनीहरूका विरुद्ध पनि गर्छौँ हामी, किनभने बिना कसुर आरोप लगाउन पाइँदैन नि।
विज्ञप्ति निकाल्ने। हेर्नुहोस् है सर, नेपाल नर्सिङ सङ्घ, एकछिन नि सर, नेपाल नर्सिङ सङ्घले तोकेर विज्ञप्ति निकाल्ने। सरकारको काम के? विज्ञप्ति निकाल्ने र जनतालाई लुटिरहने पाइन्छ? हजुरलाई हामी प्रमाण दिन्छौँ, कतिवटा बिरामी उभ्याउनु पर्यो, बिरामी पनि रेडी छन्। नभए हामी सँगै पनि जाउँला सर, सँगै पनि जाउँ। हामी तपाईँलाई इभिडेन्स देखाउँछौँ ठाउँ ठाउँमा। प्रसुति वार्डमा राति भिडियो एक्सरे गर्ने न्युले बाहिर पठाइएको छ बिरामी, फाइलमा छ त्यहाँनिर, चार्ज तिरेको छ 1050 रुपियाँ, रिपोर्ट छ त्यहाँ। त्योभन्दा ठुलो प्रमाण के चाहिन्छ सर? बिरामी छ त्यहाँ, कसरी पठाएको छ बिरामीलाई सोधौँ त्यहाँनिर, जाउँ संयुक्त अनुगमन।
पैसा पनि चोरी भएको छ।
होइन भने हो, ज्ञानेन्द्र साईको अभिव्यक्ति खरो छ। सायद हामी यही खरो अभिव्यक्तिले गर्दाखेरि यतिको ठाउँमा हामी बिना स्रोत साधन, हामीलाई केही पनि छैन सर। हजुरहरूले हामीलाई सुरक्षा पनि दिनुभएको छैन,
होइन होइन, यस्तो यस्तो शैली भन्नाले हामी सुरक्षा त हामी दिइहाल्छौँ नि, त्यो कुरै आएन।
होइन? छैन त। ज्ञानेन्द्र साईमाथि कतिपटक हमला भएछ?
तर उहाँको चाहिँ अब कुनै पनि अब यो मन्तव्य व्यक्त गर्दाखेरि होइन, आफ्नो चाहिँ यसरी फर्मल कुरा राख्दाखेरि हुन्छ नि, अहिले चाहिँ हाम्रो खरो केही फरक पर्दैन। तर हामी जसरी चाहिँ सुपरभिजन गर्न जान्छौँ अथवा चाहिँ खबरदारी गर्न जान्छौँ नि राष्ट्र सेवा कर्मचारी कन्टेक्समा, अब त्यसमा चाहिँ अब स्वाभाविक रूपमा चाहिँ कर्मचारीहरू अलिक टेरर हुन्छ क्या भनौँ न।
कर्मचारी हो त दादा हो होइन, राजा हो नेपालको।
होइन, कसरी हुन्छ त्यस्तो?
ए सर, स्विपरले टोयलेट सफा गर्दैन, गफ लाएर घाम तापेर
होइन, यहाँ म त किन हजुर कसरी राजा भने
जनताको सेवक
बस्छ,
कारवाही कसले गर्ने? एकैछिन सिडिओ साहब, मलाई हजुर म संविधानकै कुरा गर्ने, विधानकै नीतिको कारवाही कसले गर्ने?
होइन, सुन्नु न, होइन, तर तपाईँ उल्टो कुरा गर्नु, तपाईँ उल्टो कुरा गर्नु ठ्याक्कै।
नै म एकैछिन हजुर, जनताको सेवक त मुखले हो, व्यवहारले त देखिएन।
जनताको सेवक को हो त?
व्यवहारले त ए जुम्ली थ्याङ्सा म तँसँग लड्छु, यी यो त व्यवहार होइन नि,
यहाँ सुन्नु न, यहाँ सर, यहाँ कोही नागरिक यता भित्र छिर्यो, कोही नागरिक भित्र छिर्यो भने अहिले सिडिओले उठेर नमस्कार गर्ने हो क्या, जनताको सेवक होइन।
होइन। यो यस्तो मैले हजुरलाई सबै कर्मचारीलाई भने होइन है, यो कुरा बुझिरहँदाखेरि हजुरप्रति मात्र मैले कुरा गरेँ, किनभने
त्यो कारण के छ भन्दाखेरि म त जनताले दिएको करबाट चाहिँ
हो
मैले जागिर खाएको हो नि, त्यस कारण चाहिँ अब जनताको सेवक भनेर त्यो कारण भने त्यो तपाईँले चाहिँ उल्टो भन्नु, मालिक भन्नु
होइन, सेवकहरूप्रति त होइन, व्यवहारले र कानुनले र नीतिले त सर सबै कर्मचारीलाई म भन्दिनँ, किनभने धेरै यस्ता कर्मचारी पनि छन् कि जसले आफ्नो घर परिवार छोडेर राष्ट्रका लागि सेवा गरिरहेका छन्।
अनि व्यवहार मालिकको भयो।
आज पनि हामीले देख्छौँ उदाहरण। अझ प्रहरीको कुरा गर्ने हो भने त हामीले सोही नसक्नु अवस्था छ नेपाल प्रहरीमा, किनभने आफ्नो जीवन त्यागेर पनि राष्ट्रको सेवा गरिरहेका छन्। तर हजुरको हिजोकै कन्टेक्समा जाउँ, जुम्ली थ्याङ्सा तँसँग म भिडन्तै गर्छु लड्छु भन्ने डाक्टरको बोली त्यही हो होइन। अर्को कुरा, ती डाक्टरमाथि यदि अभद्र व्यवहार भएको छ भने फुटेज, सीसीटीभी फुटेज होला, भिडियो प्रमाण होला।
यस्तो छ
यदि कसैले मुखले भनेकै भरमा हजुरले मुद्दा दर्ता गर्नुहुन्छ भने हामी पनि मुखले भन्छौँ ज्ञानेन्द्र साईमाथि अभद्र व्यवहार भयो
दुइटै दुइटै कुरा होइन। त्यो चाहिँ अब तपाईँले त्यसो भन्नु मिल्दैन।
भयो त।
हिजो चाहिँ अब म ठ्याक्कै त्यहाँ त थिएन, मैले त अब सबैले अब सेक्युरिटीले ब्रिफ गरेको कुरा सुन्ने न हो। हिजो चाहिँ त्यहाँ कुनै अब हाम्रो अभियन्ताबाट चाहिँ अब त्यो जसलाई हामीले पक्राउ गरेका छौँ होइन, नियन्त्रण गरेका छौँ, उहाँबाट मिस्टेक चाहिँ भएको छ जस्तो लाग्छ मलाई होइन। अब डिटेलमा चाहिँ आएको छैन। बुझ्दाखेरि चाहिँ अब त्यहाँ हाम्रो पुलिसको हल्ला पनि छन् त्यहाँ।
हल्ला त मसँगै छन्
हल्दार हामी सँगै लिएर गएको छौँ।
गर्दाखेरि चाहिँ अब त्यहाँ
सबैभन्दा पहिला फलोअप गरेको उहाँसँगै भएको
र फेरि तपाईँले त्यो डाक्टर र ऊ बिचको किचिज हुँदाखेरि हल्दार मसँग छन्, उनीसँग छैनन्, जो भिडियोमा पनि छन् हल्दार।
हामीले पठाछौँ, त्यहाँ हल्ला भयो भनेपछि सर त हजुर तल गइदिनु त भनेरै पठाछौँ।
नेपाल प्रहरीकै मान्छेलाई लगेर गएको छौँ हामी।
उहाँ जाँदा
र अर्को कुरा अहिले पनि मेरो आग्रह के छ भने सिडिओ साहब, म हजुर कहाँ आएर मान्छे छुट्याउ भनेर आएको होइन। यदि उनले कठालो समातेका छन्, उनले डाक्टरमाथि हातपात गरेका छन् भने सिडिओ साहब हजुरका अगाडि म निवेदन दिन्छु कि ती मान्छेलाई कारवाही गर्नु। If a case डाक्टरमाथि अभद्र व्यवहार पनि गरिएको छैन, सिर्फ क्वेसन सोधेकै आधारमा मेडिकल माफियाको संलग्नतामा ती मान्छेलाई थुनिन्छन् र भने पछाडि हामी पनि एउटा मुद्दा के छ भने जातीय विभेदको मुद्दा आजै दर्ता हुन्छ।
यस्तो यस्तो कुरा अहिले माफिया चाहिँ भन्न हाल्नु, माफिया चाहिँ भनिहाल्नु।
हामी यहाँ तपाईँ कहाँ हामी आउँछौँ। अब के गर्ने? 25 रुपियाँको बाहिर नागरिक बडापत्रमा लेखेकोलाई भित्र 50 लिनेलाई के भन्ने?
50 भित्र लगाएको छ।
अब पुष्टि
सरकारी संयन्त्रभित्र के सर, अरू छोड्नु न, सँगै हेरौँ न सर गएर नागरिक वडापत्र।
नै नागरिक बडापत्रमा 25 रुपियाँ लेखेको छ ओपिडीको टिकट लेखेको छ।
हजुरको त त्यो अनुगमनभित्रै पर्छ होला, पहिलो जिम्मेवारी।
अनि मैले के भन्ने तिनीहरूलाई?
उनले 50 रेटै लेखेको छ, दोब्बर लगाएको छ भित्र।
माफिया नभने के भन्ने? 12 बजे ओपिडी बन्द गरेर तपाईँको प्राइभेटमा पठाउनलाई मैले के भन्ने? डाक्टर साहब भन्ने,
20 रुपियाँको लागि 30 रुपियाँ लिने, 25 रुपियाँको लागि 50 रुपियाँ लिने। अब त्यो बाहेक अरू खोजौँ 25।
जो नागरिक बडापत्रको खिलाफमा छ, नेपालको सरकारको रुलको खिलाफमा छ, अनि मैले के भन्ने? होइन, हामीले भन्ने के शब्द के छ हामीसँग? जो मेसु जस्ता मान्छेहरू क्लिनिकको अगाडि प्राइभेट क्लिनिक चलाएर बस्छन्, जो नागरिकलाई 7-8 दिनसम्म औषधि दिँदैन
माफिया नै हुन्छ सर, हजुरले भन्न नमिल्ला, हामीले भन्न मिल्छ, माफिया नै हुन्।
भनेपछि
तपाईँहरूको यही कुराको चाहिँ मलाई चित्त नबुझायो क्या।
किन?
यो अलिकति तपाईँहरूको यो अलि अभिव्यक्तिहरू अलिक अराजक भयो क्या।
अनि उहाँहरू मेलमिलाप गरेर लुट्नेलाई के भन्ने सर?
लुट्न पाइन्छ सर, नागरिकलाई लुट्न पाइन्छ।
लुट्न पाइँदैन र कानुनी अवस्थामै
अनि 25को ठाउँमा 50 लिनेलाई के भन्ने? ल भन्नु, हजुरले जवाब दिनुहोस् त।
25 रुपियाँ लिउन् न, हामी भन्दैनौँ नि त त्यसो।
सुन्नु न, अनुसन्धान नै भएको छैन, त्यसलाई चाहिँ
अनि 25को ठाउँमा 50
होइन तपाईँ
अहिले चाहिँ ज्ञानेन्द्र पुष्टि नै भएको छैन, तपाईँले
लिनेलाई के भन्ने? अरू कुराको छोडिदिउँ न।
अनुसन्धान सुरु गर्नु पर्यो नि त सर।
दिदी दिदी म्याडम एकछिन है, म एकछिनबाट सर हजुरलाई आवश्यक परेका खण्डमा नागरिक बडापत्रको भिडियो पनि छ हिजोको, 25 लेखेको, भित्र मेसु कहाँ गएर हामीले
अब फैसलै गर्ने नै।
क्यान्सर के भन्ने हामीले ल
सोधे होइन, मेसु कहाँ गएर हामीले सोधे पनि छौँ, त्यो भिडियो पनि छ।
तपाईँको कुरा पुष्टि हुन पनि सक्छ, पुष्टि नहुन पनि सक्छ।
अनि त्यो नागरिक बडापत्रको त पुष्टि नै हुन्छ।
होइन होइन, एकछिन एकछिन एकैछिन, म हजुरलाई डिटेल बताउँछु सर।
त्यो ट्रायलमा होइन, तपाईँले भनेको कुरा हुँदैन, पुष्टि हुँदैन मैले भनेकै छैन।
नै सर, हजुर नै एकछिन सिडिओ साहब, हजुरलाई म डिटेल बताउँछु एकैछिन।
अब यहाँ सुन्नु न, अब तपाईँले चाहिँ यहाँ, अब तपाईँले मेरो कार्यालय हेर्ने त जसलाई पनि अधिकार छ नि, हेर्नुहोस् भने चाहिँ तपाईँको के हुँदैछ। अब 100% चाहिँ अब 100% सही हुन्छ त हुँदैन काम गर्दा, 95% होला, 5% त मिस्टेक होला नि त होला। अब तपाईँलाई मलाई माफी भन्दैन
हुन्छ, त्यो होइन सर, त्यो होइन सर,
सरकारको नीति विरुद्धमा गएर काम गर्यो
त्यो हामीले भनेको छैन,
त्यो
भनेदेखि सर
त्यो भनेन, हजुरले त्यो भने
हजुरले आफै एनालाइसिस गरिदिनु सर। नेपाल सरकारको यो सङ्घीय अस्पताल हो है, यो चान्चुने एउटा प्राथमिक स्वास्थ्य केन्द्र होइन सर, यो सङ्घीय अस्पताल हो।
नागरिक बडापत्रमा लेखेको छ।
स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने हो होइन। स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने प्रतिनिधि हजुर नै हो नि त, यहाँको प्रधानमन्त्री हो हजुर। हामी त्यसरी हेर्छौँ। यो प्रदेशको अनुगमन गर्ने भित्रको माइक्रो त हजुरलाई हामीले भनेकै छैनौँ, माइक्रो त हामी फाइल पेस गर्छौँ सर है। खुकुरीको पिर अचानलाई थाहा हुन्छ भने जस्तो स्वास्थ्यको त चिरा चिरा हामीले पनि टिपोट गरेका छौँ। हजुरलाई हामी यत्रो ढड्डा ल्याउँछौँ कति करप्सन छ त्यहाँ भन्ने कुरा होइन।
मैले छैन भनेकै छैन।
अनि मैले हजुरलाई भने
तर बोर्ड भनेको त तपाईँ गेटबाट छिर्ने बित्तिकै पहिलो हेर्ने नागरिक बडापत्र हो कि होइन मलाई भनिदिनुहोस् त सर।
नागरिक बडापत्रमा 25 रुपियाँ लेखेको छ,
नागरिक बडापत्रमा यत्रो अक्षरमा 20 रुपियाँ लेखेकोलाई भित्र 30 रुपियाँ टिकट हिजो हामीले पक्रेकै हो सर, मेसुसँग गएर कुरा गरेकै हो होइन, मेसुले नै भन्नुभएकै छ।
पक्रेर मेसुको बयान छ हामीलाई, हामीले मेसुलाई सोधेका छौँ यो किन लिनुभयो भने भोलिबाट म नागरिक बडापत्र चेन्ज गर्छु, आजसम्म पैसा लगेँ भनेको भिडियो हजुरलाई देखाइदिएँ। अदालतमा कहाँ पेस गर्नुपर्ने मेसुको भिडियो छ।
हजुरलाई त्यो विश्वास लाग्दैन भने सर जाउँ अथवा हजुरको अफिसमा बोलाउनुहोस् मेसुलाई, हामी सँगै बसौँ।
अब यस्तो छ, मेडिकल माफिया भन्नुभयो, अब जस्तो मैले तपाईँलाई एउटा भन्नु, तपाईँले माफिया शब्द प्रयोग गर्नु नि, त्यो 25 रुपियाँको ठाउँमा उसले 50 रुपियाँ लियो होइन, सुन न, अब 50 रुपियाँ भनेको त्यो
कति जनताले टिकट काट्छ एक दिनमा?
औषधि कति लेखिन्छ,
इन्डिभिजुअल खल्तीमा जाँदैन नि त, त्यो जान्छ र?
त्यो होइन नि सर, नीतिगत भ्रष्टाचार हो कि होइन यो?
नीतिभन्दा बाहिर भएन कि त नागरिक बडापत्रमा सच्याउनु पर्यो।
नागरिकलाई सूचना दिनुपर्छ कि पर्दैन?
त्यो चाहिँ
मैले आजबाट 50 रुपियाँ लिँदैछु है टिकटको पैसा भनेर।
एउटा लापरवाही चाहिँ हुनसक्छ क्या। त्यो चाहिँ त्यो सब अब प्रत्येक दिन चाहिँ अब त्यो बडापत्रमा भएको कुराहरू चाहिँ त्यो जुन निर्णयहरू चेन्ज हुन्छ नि, त्यो सेवाहरू चेन्ज हुँदाखेरि त्यसलाई अपडेट गर्नुपर्ने चाहिँ गराइदिनु पर्ने।
ठिक छ ठिक छ ठिक छ। सूचनाको हक अन्तर्गत नागरिकले सूचना पाउने कि नपाउने?
सर हिजो चेन्ज भएको आज भए हामी पनि मूर्ख छैनौँ के सर, हामी पनि दुई चार अक्षर पढेर आएका छौँ कि हिजोको आज होइन। हामीले बुझेछौँ कहिलेदेखि 50 रुपियाँ तिरेको छ त नागरिकले। एउटा बोर्ड चेन्ज गर्नलाई तपाईँको 8 महिना लाग्छ।
अनि अर्को कुरा, अनि हामीले त सरकारलाई सहयोग गरेका हौँ, यो कुरा सिडिओ साहबले बुझिदिनु पर्यो।
हामी टाढा गएकै छैनौँ सर, हामी म्याक्रोमा गएकै छैनौँ।
किनभने नागरिक बडापत्र अनुसार अनि नागरिक बडापत्र
सरकार भनेको त सबै हो नि, तपाईँहरू सरकारै हो नि,
अन्तर्गत बसेर त्यहाँ काम भएको छ कि छैन भने यो काम वास्तवमा हजुरको हो, हाम्रो होइन। तर क्या विचार हामी अभागी रहेछौँ, हामीले उठाइदियौँ है।
होइन? तपाईँहरूको हो नि काम।
किनभने है
तपाईँहरूको त भन्दै नभन्नु सर, हामी त नागरिकको लागि बोल्दा त हजुरहरूले
कहाँ सरकार एक्लैले केही पनि गर्न सक्दैन नि, के गर्नु सक्छ सरकार एक्लैले?
केही गर्न सक्दैन सर, हात बाँधेर बस्ने हो तपाईँ हामी।
सक्दैन सरकार एक्लै, सबै होइन होइन, सबैले गर्ने हो।
उसो भए
ल ठिक छ, हाम्रो सहयोग रहनेछ।
सरकार एक्लै भने सरकार एक्लैले भन्नु सुन्नु न, यो सरकारले मात्रै गर्छ भन्यो
हामी सहयोग गर्न आइरहेछौँ।
यसलाई टुङ्ग्यौँ अब हाम्रो।
भने त्यो हुँदैन। अब यो करप्सन कन्ट्रोल, विकास निर्माण, अब सार्वजनिक सेवा प्रवाह, यो सबै कुराहरू तपाईँले बुझ्नु भएको छैन, बुझिराख्नु भएको छ होइन।
ठिक छ,
अब एक्लैले कहाँ सकिन्छ त? एक्लै सकिसक्दैन।
हुन्छ।
सबै सामूहिक प्रयास चाहिन्छ।
अब हुन्छ, हामी
तपाईँहरूले ठिक गर्नुभएको छ, सही गर्नुभएको छ, तर अलिकति शैली अलिकति अराजक भयो कि भन्ने हो क्या।
ठिक छ, त्यो मान्छे अनुसारको।
अब त्यति मात्रै भयो भने हामी एउटै उसमा
अनि हिजो मैले प्रस्तुत गरेको शैलीमा डाक्टर साहबहरूले, सिडिओ साहबले
तपाईँले गरेको शैली त्यसलाई मैले अब्जेक्सन गरेकै छैन होइन।
एकछिन हेरिदिनु होला सिडिओ साहब, अरू मान्छेले गरेको शैली पनि
विज्ञप्ति त आयो नि त सर,
त्यो पनि
विज्ञप्ति त ज्ञानेन्द्र शाहीले गरेर भनेको छ।
संस्थागत विज्ञप्ति आयो, त्यहाँ सायद हजुरलाई हामी टिममा लिएर गएको भए हजुर पनि मुछिनुहुन्थ्यो।
अब राष्ट्र सेवा कर्मचारीहरू भनेको हाम्रै दाजुभाइ हुन् होइन। अब कर्मचारी तन्त्रको विकल्प भनेको हुँदैन, कर्मचारी तन्त्रको विकल्प भनेको कर्मचारी तन्त्रै हो, त्यसलाई सुधार गर्नुपर्छ। त्यही मेकानिजमलाई सुधार गर्ने हो क्या हामीले।
ठिकै छ। अब अरू विषयवस्तुतिर जाउँ सर होइन।
अब समाधान के त सर?
अब म अरू कुरा गर्ने विषयवस्तुतिर। अब समाधान के हो मेन कुरा? ती मान्छेले अपराध गरेकै हुन्, कुटपिट गरेकै हुन् भने पछाडि
प्रमाण ल्याउँ, बसौँ, कारवाही गरौँ।
प्रमाणसहित आओस्, हामी हजुरलाई सहयोग गर्न तयार, एउटा कुरो है। विथआउट प्रमाण मान्छे थुन्नुहुन्छ भने हामी नागरिक सडकमा आउँछौँ, यो 100%, यसमा दुई मत छैन सर। दोस्रो कुरा उनलाई बिना कसुर त्यहाँ थुनिन्छ भने जुम्ली थ्याङ्चा भन्ने डाक्टरलाई जातीय विभेदको मुद्दा लाउने कि नलाउने, यो प्रमाणसहित हजुरलाई हामी आउँछौँ।
जुम्ली अरू के अरे थ्याङ्चा भने के हुन्छ?
जुम्ली थ्याङ्चा, थ्याङ्चा भनेको विभेद हो, गाली गरेको,
गाली गरेको, घृणा गरेको शब्द
बिग्रेको गाली गरे जस्तै घृणा।
घृणा गरेको छ। जो मध्यपश्चिममा र यो पश्चिममा हजुर अब पूर्वको हुनुभयो, यहाँ मध्यपश्चिममा जुम्ली थ्याङ्चा भनेर कसैले बोल्यो भने यो भनेको उही तपाईँलाई जसरी जातीय विभेद गर्छन् नि, जातको नाम केटेर, त्यो भेगीय विभेद हो, यसलाई विभेद भन्छ।
यसका लागि हामी डाक्टर साहब, डाक्टर नभनौँ, उनी डाक्टर जस्तो व्यवहार छैन उनको। उहाँ अब लाइफ मैले भने होइन, त्यो मेडिकलको एकजना बिरामीले भनेको छ, डाक्टर भन्नु मात्रै हो, व्यवहार त कस्तो छ भन्ने भिडियो पनि हेर्नु होला एकछिन, युट्युबतिर यसो भिडियोहरू छन्, हेर्नु होला नागरिकको बिरामीको प्रतिक्रिया। त्यो अभद्र जातीय विभेदको र भेगीय विभेदको मुद्दा पनि आउँछ, त्यो मुद्दा पनि दर्ता गराउनु पऱ्यो। किनभने सिर्फ तपाईँको डाक्टरको मात्रै मुद्दा दर्ता गराउने हो भने हाम्रो मुद्दा दर्ता नहुने हो भने त सरकार बायस देखियो, हो त्यो मुद्दा पनि आउँछ।
दर्ता गरिहाल्नुहुन्छ नि, हामी समस्या बनाउन चाहँदैनौँ सर।
अनि अर्को कुरा इलिगल रूपमा नागरिक बडापत्रमा एउटा लेख्ने भित्र अर्को लिने, त्यो पनि आउँछ। प्लस अर्को उनीहरूले काटेर प्राइभेट क्लिनिकलाई गरेको रिफरको त्यो पनि आउँछ। अर्को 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 तपाईँको नेपालको सरकारको सरकारी अस्पतालभित्र निजी फार्मेसी चलाएको केस पनि आउँछ।
त्यो त फाइल त आउँछ नै। दुईटा
अर्को अस्पतालका लागि शैया पुगेको छैन, अस्पतालका लागि ठाउँ पुगेको छैन, प्राइभेटलाई दिएर सम्झौता विपरीत मेडिकल सञ्चालन गर्न दिएको कुरा पनि त्यहाँ आउँछ।
मेडिकल पसल हो
बाहिरको पसल त सब भेरी अञ्चल अस्पतालको हो नि त त्यो जग्गा चाहिँ
होइन के औषधि पसल कि के हो?
औषधि पसल, त्यो सञ्चालन गर्न नपाउने सम्झौता लेटर छ, सम्झौता विपरीत तिनलाई सञ्चालन गर्न कसले दियो?
नीतिगत भ्रष्टाचार नै भएन के सर, नीतिभन्दा नि विपरीतको काम भयो कि। यो त हजुरले त एकदम प्रष्ट अर्को प्रमाण।
जस्तो त्यो हजुर हामी जाँदाखेरि एकैछिन है दिदी, हामी जाँदाखेरि त्यो भेरी अञ्चल अस्पतालको बाहिरतिर जो हामीले जो मेडिकल पसलहरू देख्छौँ नि, ती मेडिकल पसल भेरी अञ्चल अस्पतालको जग्गा हो। त्यो बिल्डिङ पनि भेरी अञ्चल अस्पतालको। भेरी अञ्चल अस्पतालले त्यो जग्गा उनीहरूलाई भाडामा दिँदाखेरि सम्झौता पत्र गरेको छ। सम्झौता पत्रमा स्पष्ट 7 नम्बर बुँदामा के लेखेको छ भने अन्य प्रयोजनका लागि प्रयोग गर्न पाइनेछ, फार्मेसी र मेडिकल सामग्रीहरू खरिद बिक्रीका लागि यी पसलहरू सञ्चालन गर्न पाइने छैन भनेर सम्झौता गरेको छ। ती कसले चलायो? सञ्चालक समितिका तालुकबेलीहरू लात्तीले हान्ने मान्छेलाई हिँडेका छन्, ती त्यतिखेर कहाँ छन्?
मलाई थाहा थिएन।
अब उनका विरुद्धमा पनि मुद्दा चल्छ।
त्यो तर हजुरलाई थाहा पाउनु पर्यो नि त होइन
हामी हजुरप्रति सहयोग छ, किनभने हजुरलाई म आउनभन्दा नै अगाडि फोन गरेँ हेर्नुहोस्। कारण किनभने हजुर जस्ता एक्टिभ मान्छेहरू, हजुर जस्ता यङ जेनेरेसनहरू, यङै हुनुहुन्छ मेरो विचारमा, हजुरहरू जस्ता मान्छेहरूले देशमा सुशासन कायम गरिदिएपछि हामी जनता त हजुरकै पछाडि हिँड्ने।
होइन, हामी सबै कुरा चाहिँ हाम्रो मिलिरहेको छ। खालि मैले एउटै मात्रै अब सुझाव भनौँ न, एउटै मात्रै सुझाव आग्रह चाहिँ अब यो जुन यहाँहरूको प्रस्तुति छ नि, त्यसलाई चाहिँ अलिकति राष्ट्र सेवकहरूले चाहिँ अलि डाइजेस्ट गर्नुहुन्छ।
होइन, त्यस्तो
सर, खालि त्यहीँनिर जानुभयो सर, ती राष्ट्र सेवकले ती बिरामीमाथि गरेकाको लागि चाहिँ के भन्ने अब?
दुर्व्यवहारलाई के भन्ने?
त्यसलाई पनि कानुनको
हामी खालि औँलाले अर्कोलाई देखाउँछौँ कि तिनवटा औँलाले आफूलाई फर्काइराखेको छ नि त।
दण्ड हाल्न सकिन्छ नि।
हजुर,
ठिक छ कानुन,
20औं वर्ष भइसक्यो उहाँहरू काम गरे त्यहाँ, 20औं वर्ष भइसक्यो। खालि जनता जिन्दाबाद र मुर्दाबाद गर्ने पार्टीका कार्यकर्ता डाक्टरहरू। अहिले हेर्नुहोस् हजुरले त्यहाँ मिटिङ बसिरहेछ, पार्टीको मिटिङ बस्ने ठाउँ हो अस्पताल जस्तो।
हजुर,
अब ठिकै छ सिडी साहब।
हजुरलाई थाहा छ त, चिकित्सक सङ्घ काङ्ग्रेसको, अर्को चिकित्सक सङ्घ एमालेको, के लड्ने ठाउँ हो त्यहाँ?
त्यो पनि थाहा छैन मलाई।
थाहा पाउनु पर्यो नि सर। हजुर प्रशासनिक मान्छेले थाहा नपाउनुहुन्छ
अब यहाँ यस्तो भयो क्या म्याडम, यस्तो भयो क्या, अब कोभिडमा सुन्नु न, कोभिड क्राइसिसमा आइयो होइन,
भनेपछि त हजुरलाई हामीले थाहै दिनलाई 2 दिन लाग्ने भयो सर। उसो भए
ठिक छ, सुन्नु दिदी म्याडम, अब हामी
कोभिडमा भिड्दा भिड्दा त धेरै कुरा थाहा छैन।
समस्याका विषयमा जाउँ, टेक्निकल कुरा
समस्यातिर जाउँ। अब यो केसलाई अब सिडिओ साहबकै अधिकार क्षेत्रभित्र पर्छ,
समाधानमा जाउँ।
कसरी त्यसलाई गर्ने हेर्नु।
किनभने अब यो केसमा अब यो केस हजुर कहीँ आउने हो, हजुर कहीँ लिने हो, र अब मान्छेले गल्ती गरेका छन् भने कारवाही गर्ने हो, हजुरको अधिकार क्षेत्रभित्र पर्छ।
त्यो केस चाहिँ मकै आउँछ।
अब मान्छेले गल्ती गरेका छैनन्, बिना कसुर मान्छे पक्राउ गरेका हुन् भने जातीय विभेद गर्ने डाक्टरलाई पनि किन च्याप्प समाइँदैन? किनभने मुद्दा त अहिले आयो होला, हिजो त प्रहरीले च्याप्पै समाते। जातीय विभेद गर्नेका लागि पनि त समाउनु पऱ्यो नि त, हाम्रो क्वेसन त्यहाँनिर। अनि दोस्रो कुरा, अपराध गरेका मान्छेलाई सिडिओ साहब हजुरलाई हामी प्रष्टै अहिले पनि हजुरलाई मैले यो हजुरका मुख नेर भने होइन, यदि हामीले त्यो गरेनौँ भने हाम्रा जस्ता युवा पिँढीहरूले सिक्ने के, हामीबाट आशा के गर्ने? यदि उनले खठालो समातेका छन्, कुटपिट गरेका छन् भनेको छ भने चाहे म नै किन नहोस्, सिधै कारवाही गर्नुहोस्। हामी केही पनि सिडिओ साहबलाई 100% समर्थन र फुल सहयोग गर्छौँ, तर कुनै पनि कसुर बिना सिर्फ मेडिकल माफियाको संलग्नतामा डराउने र तर्साउने भएको छ भने हामी यसको घोर भर्त्सना गर्छौँ। हामी सडकमा आउँछौँ, हजुरकै प्रशासन कार्यालयको गेटमा बस्छौँ, किन यो गर्छौँ हामी। हान्नुहोस् गोली, किन यो अनइथिकल काम हामी हुन दिँदैन। यो हाम्रो प्रष्टै धारणा हो। अरू बाँकी हजुरको आज्ञा, हजुरले जे गर्नुहुन्छ सिडिओ साहब, हामी तपाईँको स्वीकार्न तयार।
म तपाईँलाई
हामी भोलि सार्वजनिक सुनवाई पनि गर्छौँ सर अस्पतालमा। अब गर्छौँ हामी।
फेरि हामी
हजुरलाई मैले जानकारी गराएँ सर, एउटा एकदमै महत्त्वपूर्ण, हजुरको नजिकैको अस्पतालमा 1.5 महिनासम्म एउटा क्याबिनमा बसेर, कोभिड लागे पनि एउटा क्याबिनमा बसेर 1.5-1.5 महिनाको निःशुल्क लिने, तर त्यहाँ कोभिड लाग्यो भनेर आउने बिरामीलाई ठाउँ छैन भनेर फर्काउने अस्पताल पनि हामीले पनि डाटा लिएर बसेका छौँ।
होइन अर्को मात्रै छोडेर
हामी अब सार्वजनिक सुनवाई गर्छौँ सर, हामी छोड्नेवाला छैनौँ, किनभने आखिर हामीलाई त हजुरले राख्ने नै हुनुभयो। हामी हिजो फर्किने, हिजो हाम्रो फ्लाइटको टिकट थियो होइन, नेपालगञ्जमा
हामीसँग बस्दा के फरक पर्छ र?
हाम्रो अरू कार्यालय पनि जान बाँकी छ, अरू कार्यालय पनि पुग्छौँ,
राख्ने नै हुनुभयो। हामी अरू विकृति पनि हामी बाहिर निकाल्छौँ।
अरू कार्यालय पनि थोरै बाँकी छ।
यातायातमा हामी पुग्यौँ सर, मैले भन्नै पर्छ, यातायातमा पुग्यौँ। 5जना महिलाहरू, दुईजनालाई 1.5 महिनासम्म निःशुल्क काम गराइएको छ। सरकारी कार्यालयमा त्यसरी निःशुल्क महिलालाई काम गराउने अधिकार छ कि छैन मलाई भनिदिनुहोस् हजुरले। अहिले जाउँ सर सँगै, 1.5 महिना 1 रुपियाँ पाएको छैन, उनीहरूको गुनासो छ। अर्को 3जना महिलाहरू 8,000मा उनलाई काम गराइएको छ, नियुक्ति पत्र पनि दिएको छैन, परिचय पत्र पनि दिएको छैन।
तपाईँहरूलाई मैले अघि नै भने नि, अब कुनै पनि
यो ज्याजती भयो के सर, ज्याजती भयो के?
जाति जाति
तपाईँहरू चाहिँ अब एकरो लाग्नुभयो क्या तपाईँहरूलाई। अब हाम्रो कुरा सुन्नुहुन्न
न हजुरको कुरा भन्नु न सर, हामी सुन्छौँ, सुनौ सुनौ, सिडिओ साहबको कुरा सुनौ न।
हेर्नु न हामीलाई कति पीडा हुन्छ के सर, नागरिकले दुःख पाछ।
अब हामी सिडिओ साहबको कुरै सुन्छौँ।
होइन, अब हाम्रो कुरै सुन्नु न यसो।
सुन्छौँ सुन्छौँ, हजुरको कुरा नि मजाले सुन्छौँ, दिनभरि सुनाउनुहुन्छ भने सुन्छौँ।
ल यातायात कुरा सुन्नु न, यातायातमा के समस्या छ भने तपाईँहरूले चाहिँ अब समष्टिमा बुझ्नुपर्छ क्या।
सफ्टवेयर
मैले अघि पनि के तपाईँहरूलाई अनुरोध गरेँ, म सबै बारम्बार के भन्छु भन्दाखेरि यो मुलुक बनाउनुलाई अब यो सरकार सरकार भन्छ, हामी सबै सरकार हो, सबैको सामूहिक प्रयास जरुरी छ क्या। अब कर्मचारी एक्लैले अब विकृति सबै ठाउँमा छ है। अब मैले अब यो जर्नलिजम भयो, पोलिटिकल क्षेत्र, ब्युरोक्रेसी सबै, किनभने अब समाज जस्तो हुन्छ प्रशासन त्यस्तै हुन्छ, समाज जस्तो पुलिस पनि त्यस्तै हुँदो रहेछ क्या। अब समाज जस्तो छ अभियन्ता पनि त्यस्तै हुन्छ, हामी उस्तो जस्तै हो कि जस्तो लाग्छ क्या मलाई। अनि मैले यातायातको कुरा गर्दाखेरि यातायातमा मैले के देखेँ भन्दा एटिच्युडको पनि समस्या छ अलिअलि होइन, अलिक करप्ट एटिच्युड हुन्छ नि त्यो थोरै, त्यो मालपोत जतिको चाहिँ होइन। त्यहाँको मेजर समस्या भनेको चाहिँ सफ्टवेयरको समस्या छ क्या। त्यहाँ सफ्टवेयरले मरिको लिँदै लिँदैन, एकदम ढिलो छ क्या त्यो। अब त्यो चाहिँ सेन्ट्रलले मात्रै समस्या समाधान गर्छ। अर्को चाहिँ त्यहाँ चाहिँ झन्डै झन्डै 3 गुणा बढी स्टाफ चाहिन्छ क्या त्यहाँ। अब त्यो कार्यालय प्रमुख के पूर्ण भन्ने छन्, तिनले अब ती बस्नै चाहेको छैनन् त्यहाँ। त्यो यातायातमा आजकल मान्छेहरू जानै रुचाउँदैन यातायातमा। मालपोतमा पनि आजकल चाहिँ कर्मचारी जानै मान्दैन। यो समस्या चाहिँ यो सामूहिक समस्या हो, तपाईँहरू सबै मिलेर गर्दाखेरि मात्रै सकिन्छ क्या। अब अहिले चाहिँ अब तपाईँहरूले भनेको कुरो, तपाईँहरूले गरेको यो अभियान छ नि, यसलाई मैले त गलत त कसरी भन्नु र? अब करप्सनको विरुद्ध लाग्नुभएको छ, नागरिकहरूको उसमा लाग्नु भएको छ, तर अब हामी सँगसँगै जाउँ भन्नु खोजेको।
हामी त खबर गरिरहेछौँ नि, सरसँगै जाउँ भनेर समन्वय गरिरहेछौँ।
अब मैले भन्न खोजेको चाहिँ अब 100 मार्क्स हुन्छ नि, अब 100 मार्क्समा 90% जुन चाहिँ अब 90% स्कोर गरिहाल्छ पोजिटिभ, त्यसलाई चाहिँ तपाईँहरूले त्यसलाई पनि त ए राम्रो काम गरिरहेको छ भने थप्पड मारिदिनु पऱ्यो नि। अब त्यहाँ चाहिँ अब अहिले यहाँ खोज्नु भयो भने दुई चारवटा मिस्टेक चाहिँ हाम्रो पनि भेटिन्छ क्या, त्यही भएर हेर्नुहोस् भनेको मैले।
हामी खोज्दैनौँ सर, हामी त्यो खोज्दैनौँ।
यसरी हजुरले सफ्टवेयरको कुरा गर्नुभयो, हजुरलाई जानकारी पनि गराएँ मैले। नेपाल सरकारका प्रधानमन्त्रीका IT सल्लाहकार अस्कर अली र यातायात व्यवस्था विभागका डिजीसँग बसेर हामीले यो विषयमा चर्को आवाज पनि कुरा गरिरहेको छौँ।
यहाँ तपाईँलाई थाहा रहेछ।
यो सफ्टवेयरको विषयमा हामीले कुरा पनि गरेका छौँ, एकपटक सुधारे पनि थिए, फेरि बिग्रियो भन्दैछन्।
श्रीमान के हो
यो त सरकारको प्रब्लम होला। अब हामी के गरौँ, लागौँ त सर?
सम्पर्कमा बस्दै गर्नु के
अब त्यही हो सिडिओ साहब, अब मलाई चाहिँ अब किनभने चिकित्सक सङ्घले विज्ञप्ति निकाले भनेपछि नागरिक सङ्घले पनि विज्ञप्ति निकाल्ला आज, होइन? जुम्ले सङ्घले पनि निकाल्ला आज, ठ्याङ्चा जुम्ले भन्दै हिँडेका छन्, त्यो अधिकार कसले दियो तिमीलाई, है? अब विज्ञप्तिकै आधारमा हजुरले काम गर्ने हो त्यो हो। अब प्रमाणका आधारमा हजुरले काम गरिदिन्छ भने पछाडि हामी हजुरको समर्थनमा छौँ। अब हजुरको जो आज्ञा र जो विचार हुन्छ हामी त्यो मान्न तयार
ए खाली कुरा गर्नुहुन्न, खाली
है है,
लागौँ है सर।
समय
बिचमा कुनै बेला फेरि आइरहन्छ
यो त भएन।
हो।
यो चाहिँ अलिक बढी हो कि जस्तो लाग्छ।
ल अब हामी लागौँ त।
हजुरको केही छ भने हामीलाई सुनाउनु सर।
ल क्यामेरा यसो गरौँ न, सबैले क्यामेरा अफ गरौँ त अब।
अब अनौपचारिक।
अनौपचारिक यसो।
सबै।